कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 3 को चन्द्रौटा खरेन्द्रपुर स्थित कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिले नेपालमै पहिलो पटक खडा नकाटिएका रुखहरूको लिलाम बिक्रीका लागि टेन्डर सूचना जारी गर्ने अभ्यास सुरु गरेको छ। वन क्षेत्रको व्यवस्थापनलाई थप वैज्ञानिक, पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यसहित सुरु गरिएको यो नयाँ अभ्यासले वन व्यवस्थापन प्रणालीमा नयाँ अभ्यासको थालनी गरेको मानिएको छ। यसअघि कटान गरिएका काठ समयमै टेन्डर नलाग्दा कुहिने, भण्डारणमा समस्या हुने तथा राजस्व संकलनमा ढिलाइ हुने जस्ता समस्या देखिँदै आएको थियो। तर अब खडा रुखकै अवस्थामा मूल्याङ्कन गरी टेन्डर मार्फत बिक्री गर्दा यी समस्याहरू न्यून हुने अपेक्षा गरिएको छ। साथै एकै समयमा व्यापक कटानी र ढुवानीको चाप नपर्ने भएकाले वन क्षेत्रको वातावरणीय सन्तुलन पनि कायम राख्न सहज हुने समितिले दावी गरेको छ। वन ऐन 2076 तथा वन नियमावली 2082 मा गरिएको संशोधन अनुसार खडा रुख बिक्रीका लागि बोलपत्र आह्वान गर्ने परिपाटीलाई व्यवस्थित गर्ने सरकारी नीति अनुरूप यो अभ्यास सुरु गरिएको हो। सोही नीति कार्यान्वयन गर्ने पहिलो संस्थाका रूपमा कपिलवस्तु साझेदारी वन व्यवस्थापन समिति चन्द्रौटा खरेन्द्रपुरले अग्रणी भूमिका खोलेको समितिका अध्यक्ष गंगेश तिवारीले बताउनुभयो। उहाँका अनुसार खडा रुख बिक्री प्रणालीले वनजन्य स्रोतको उपयोगमा पारदर्शिता बढाउने मात्र होइन, राजस्व संकलनमा समेत उल्लेखनीय सुधार ल्याउनेछ।
हाम्रो काठको कटान प्रक्रिया जुन पहिला थियो त्यो यति लेन्दी थियो, यति लिङ्गरिङ हुन्थ्यो, त्यस कारणले चाहिँ हामी नयाँ अवधारणा अनुसार खडै रुख चाहिँ लिलाम गरेर जुन काठ छ त्यो समयमा सदुपयोग हुन्छ। सेवाग्राहीहरू जुन दात्री संस्थाहरू छन्, लिने संस्थाहरू छन्, जुन हरासमेन्ट हुन्थ्यो त्यो अब हरासमेन्ट हुँदैन र चाँडै चाहिँ त्यो काठ बिक्री भइसकेपछि प्रदेश सरकारको जुन रोयल्टी हुन्थ्यो त्यो चाँडै यही आर्थिक वर्षमा जान्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
यसै विषयमा प्रतिक्रिया दिँदै कपिलवस्तु साझेदारी वनका वरिष्ठ वन अधिकृत पहलमान शेरमुजा मगरले खडा रुख लिलाम बिक्रीको यो अभ्यास पहिलो पटक यही वनबाट सुरु हुनु आफैमा ऐतिहासिक भएको बताउनुभयो। उहाँका अनुसार यसले देशभरका अन्य वन व्यवस्थापन समितिहरूलाई पनि नयाँ मार्गदर्शन प्रदान गर्नेछ र वन व्यवस्थापनमा आधुनिक प्रणाली अपनाउन प्रेरित गर्नेछ। उहाँले यसलाई वन क्षेत्रको दीर्घकालीन संरक्षण र दिगो उपयोगतर्फको महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गर्नुभयो।
हामीले अब यो सब डिभिजन वन कार्यालय खरेन्द्रपुर अन्तर्गत यो कपिलवस्तु साझेदारी वन उपभोक्ता समूहमा यो लाग्छ मलाई यो प्रदेशकै यो नमुना कार्य पनि हो। यो यसमा चाहिँ खडै लिलाम बाट काठ दाउरा चाहिँ बिक्री वितरण गर्ने सुरुवात गरेको छ। यो सुरुवाती चरणमा हो। यो यसले गर्दाखेरि यसमा चाहिँ नमुना कार्य पनि भएको छ। यसले गर्दाखेरि काठ दाउराहरू नकुहिने, यसको हैसियत नबिग्रिने र चाहिँ जुन नरम प्रजातिका काठहरू पनि यो अब यसको उपयोगितामा चाहिँ अब वृद्धि हुने र चाहिँ कुहेर नजाने हुने कारणले गर्दाखेरि यो धेरै राम्रो चाहिँ व्यवस्था आएकोले यो साझेदारीले सुरु गरेको छ यो प्रक्रिया।
कपिलवस्तु साझेदारी वन क्षेत्रभित्र शिवराज नगरपालिका 4वटा ओडा, कृष्णनगर नगरपालिकाका 2वटा ओडा, बुद्धभूमि नगरपालिकाका 4वटा ओडा, महाराजगञ्ज नगरपालिकाका सबै 11वटै ओडा तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाको एक ओडा गरी ठूलो भूभाग समेटिएको छ। यस क्षेत्रका हजारौं उपभोक्ताहरूले प्रत्यक्ष रूपमा वन स्रोतमा निर्भर रहेका छन्। यस्तो अवस्थामा खडारुख बिक्री प्रणालीले स्थानीय उपभोक्ताको हित संरक्षण गर्दै वन स्रोतको दिगो उपयोगमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय सरकारवालाका अनुसार यो प्रणाली लागू भएपछि वन व्यवस्थापनमा हुने अनियमितता घट्ने, समयमै राजस्व उठ्ने तथा वन स्रोतको वैज्ञानिक प्रयोगमा सुधार आउनेछ। साथै काठ उत्पादन, बिक्री वितरण र ढुवानी प्रक्रियामा समेत सहजता आउने भएकाले वन क्षेत्रको समग्र व्यवस्थापन अझ प्रभावकारी बन्ने विश्वास व्यक्त गरिएको छ।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।